मुख्यमन्त्रीको स्वयं आफ्नो घरमा, आफ्नो प्राइभेट घरमा, आफ्नो घरमा चाहिँ प्राइभेट स्कुलको हस्टेल उहाँले सुरु गराएको छ, प्राइभेट स्कुल खोलाएको छ भनेपछि चाहिँ उहाँको इन्टेन्सन, मकसद चाहिँ गभर्मेन्ट स्कुललाई मजबुत गर्नु होइन। अस्ति भाषण गरेको उहाँले 2 दिन पछाडि टिचरलाई डेपुटेसन मैले पनि लगेर बर्बाद गरे, गरी पठाएँ भने पोहोर पनि यही भाषण गर्दै थियो टिचरलाई एड्रेस गर्दाखेरि। हिजो अस्ति पनि त्यही भाषण गर्दै थियो। पोहोर भाषण गरेपछि एक सालमा कम त टिचरलाई डेपुटेसनमा लगेन। अस्ति पनि भाषण गरेको 2 दिन पछाडि फेरि उहाँले डेपुटेसनमा लगिहाल्यो, एकजना टिचरलाई लगेर ठुलो पद दिइहाल्यो। प्राइभेट स्कुलको इनरोलमेन्ट बढ्दैछ, प्राइभेट स्कुल खोलिरहेको छ, प्राइभेट स्कुल बढिरहेको छ, तर गभर्मेन्टको चाहिँ क्लोज हुँदैछ, बन्द हुँदैछ। त्यसको मतलब यहाँनिर चाहिँ भर्ना, नानीहरू भर्ना, स्कुलमा भर्ना हुने कमीको कुरा होइन, यहाँनिर चाहिँ क्वालिटीको कुरा हो। किन भन्दाखेरि कन्टिन्युसली हामीले जनताको जुन चाहिँ भरोसा जित्नुपर्ने गभर्मेन्ट स्कुल्सले क्वालिटी एजुकेसनमा हामी कहीँ न कहीँ चुकिरहे, जनताले गभर्मेन्ट स्कुल्समाथि भरोसा गुमाउँदैछ, त्यस कारणले गर्दाखेरि प्राइभेट स्कुल्समा जाँदैछ। भने अब सिक्किममा मुख्यमन्त्रीको स्वयं आफ्नो घरमा, आफ्नो प्राइभेट घरमा, आफ्नो घरमा चाहिँ प्राइभेट स्कुलको हस्टेल उहाँले सुरु गराएको छ, प्राइभेट स्कुल खोलाएको छ भनेपछि चाहिँ उहाँको इन्टेन्सन, मकसद चाहिँ गभर्मेन्ट स्कुललाई मजबुत गर्नु होइन। र 7 साल सरकार आए पछाडि चाहिँ गभर्मेन्ट स्कुललाई अझै उहाँले स्ट्रेन्थन गर्नु, मजबुत गर्नु, त्यहाँ क्वालिटी एजुकेसन इन्स्योर गर्नु के के कामहरू गरे त, उहाँहरूको इनिसिएटिभ के के भयो त, के के पोलिसी एडप्ट गर्यो, अनि त्यसको रिजल्टहरू के आयो जनतालाई बताइएको छैन। तर केवल भन्यो कि इनरोलमेन्ट बढाउनुहोस्, तपाईँको कम्ती भयो भन्छ। हिजो अस्ति कहीँ न उहाँले भन्दै गरेको कहाँ सुनेको जस्तो मलाई लाग्छ कि टिचर्सहरूलाई तपाईँले केही त गर्नुहोस् न अघि भनेर उहाँले टिचर्सहरूलाई भन्दै थियो। पोलिसी बनाउँछ आफू, टिचरलाई ट्रान्सफर गर्छ आफू, अनि धेरैवटा स्कुलमा टिचरको सर्टेज छ, त्यहाँनिर टेम्पोरेरी जब गर्ने भाइ बहिनीहरूले त्यहाँनिर पढाइरहेको छ। टिचरलाई डेपुटेसनमा लगेर हेडमास्टर, पिजिटी, जिटीलाई जम्मै डेपुटेसनमा लगेर उहाँको एकदम पार्टीलाई सहयोग गर्नेहरूलाई डेपुटेसनमा लगेर एसडिएमदेखि लिएर बिडिओदेखि लिएर ठुल्ठुलो पदमा उहाँले राखेको छ, गाडीमा कुद्ने बनाएको छ, अनि ठुल्ठुलो उपलब्धिहरू उहाँहरूलाई सहयोगहरू गरेको छ। अनि अर्को सँगै टिचर गर्ने टिचरलाई चाहिँ उहाँलाई भिक्टिमाइज गरिरहेको छ, उहाँलाई भिक्टिमाइज गरेर कुन कुन जग्गामा पुर्याइरहेको छ भने कहाँ सिक्किममा एउटा इन्भाइरोमेन्ट कहाँ बनिएको छ कि टिचरहरू आफै पनि जोसिएर म बेस्ट एजुकेसन दिन्छु भन्ने इन्भाइरोमेन्ट, इकोसिस्टम गभर्मेन्टले बनाउन सकेको छैन। सरकारले स्कुल क्लोज गर्नुभन्दा अगाडि है यो जम्मै कुरोको व्यवस्था निर्माण गर्नु पर्यो, त्यो नानीहरूलाई कहाँ सिफ्ट गर्दैछ, त्यो इन्फ्रास्ट्रक्चर ठिक गर्नु पर्यो, तर केही नगरिकन यो बन्द गर्दैछ। र यो बन्द जुन तरिकाले सिक्किममा स्कुलहरू बन्द गर्दैछ यो चाहिँ राम्रो सङ्केत होइन। किन भन्दाखेरि साइकोलोजिकल्ली के भन्छ भन्दाखेरि नानीहरू चाहिँ अघि सानो नानीहरू चाहिँ प्यारेन्ट्सको साथमा बस्नुपर्छ, अभिभावकको साथमा उहाँहरू बसेर शिक्षा लियो भने चाहिँ त्यो नानी उसको एट्याचमेन्ट, फ्यामिली बन्डिङ राम्रो, परिवारसँग राम्रो सम्पर्क हुन्छ, बन्डिङ हुन्छ, गाउँलेसँग उसको त्यो एउटा त्यही गाउँमा बसेर परिवारमा बसेर स्कुल जाँदाखेरि चाहिँ उसलाई सानैदेखि सेन्स अफ सेक्युरिटी भन्छ, सुरक्षाको भावना उसमा आउँछ। तर जब हामी नानीहरूलाई हस्टेल पठाउँछौँ, बाहिर पठाउँछौँ सानोदेखि, तब फ्यामिलीसँग परिवारसँग बन्डिङ पनि बिस्तारै बिस्तारै घट्दै जान्छ, परिवारसँगको एउटा सम्बन्ध, इमोसनल एट्याचमेन्ट जुन चाहिँ हुनुपर्छ त्यो पनि घट्दै जान्छ। र यसले गर्दाखेरि चाहिँ उहाँहरूको सेन्स अफ सेक्युरिटी बन्छ है, उहाँहरू अलिकति असुरक्षित फिल गर्छ। यसले चाहिँ त्यो नानी बढेर ठुलो भएर पनि उसको दिमागमा यसको ठुलो असर पर्छ भनेर चाहिँ साइकोलोजिस्टहरूले भन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रत्येक गाउँमा एकदमै राम्रो स्कुल हुनु, अघि गुणात्मक शिक्षा दिने स्कुलहरू हुनु अति नै जरुरी छ। तर आज त्यो स्कुलको टिचर्सको उहाँको कमीको कारणले गर्दा होइन, तर सरकारको पोलिसी ठिक नभएको कारणले गर्दाखेरि आज अघि जनताले सरकारी स्कुलमाथिको विश्वास गुमाउँदैछ र अनि कर पर्दैछ नानीको भविष्यको लागि, मेरो नानी छोराछोरीको भविष्यको लागि भनेर परिवारदेखि टाढो नानीलाई राख्नुपर्ने बाध्य हुँदैछ। र यस्तो कुराले गर्दाखेरि चाहिँ हाम्रो सिक्किमको जुन चाहिँ एउटा सिक्किम एउटा जुन चाहिँ एउटा सशक्त सिक्किम बनिनुपर्छ, त्यही नानीहरू भोलि ठुलो भएर एउटा सशक्त सिक्किम निर्माण गर्ने जुन चाहिँ हाम्रो उहाँहरू नानीहरू छ, उहाँहरूको शिक्षामा चाहिँ सबभन्दा ठुलो असर पर्दै जाँदैछ र सरकार कहीँ कहीँ गम्भीर छैन। र अस्ति भाषण गरेको उहाँले 2 दिन पछाडि टिचरलाई डेपुटेसन मैले पनि लगेर बर्बाद गरी पठाएँ भने पोहोर पनि यही भाषण गर्दै थियो टिचरलाई एड्रेस गर्दाखेरि, हिजो अस्ति पनि त्यही भाषण गर्दै थियो। पोहोर भाषण गरेपछि एक सालमा कम त टिचरलाई डेपुटेसनमा लगेन, अस्ति पनि भाषण गरेको 2 दिन पछाडि फेरि उहाँले डेपुटेसनमा लगिहाल्यो, एकजना टिचरलाई लगेर ठुलो पद दिइहाल्यो। अनि उहाँहरूको बोलीको टुङ्गो छैन। त्यस कारणले गर्दाखेरि सिक्किममा जनताले अब के हेरेर विश्वास गर्ने है? सरकारको जो मुखिया छ उहाँले अब यो 7 वर्षमा सिक्किममा 50वटा भन्दा बेसी त स्कुल बन्द गरिसक्यो, 50वटा भन्दाखेरि ज्यादा गाउँहरू त सुनसान बनायो। किन गाउँमा स्कुल हुनु भने त्यो गाउँको विकास मानिन्छ। हामी गाउँलेसँग त्यो स्कुलको भावनात्मक हाम्रो एट्याचमेन्टहरू हुन्छ, त्यो जम्मै कुरो त लथालिङ्गै बनाइसकेको छ भने त्यस कारणले गर्दाखेरि यो एउटा गम्भीर विषय छ। र साँच्चै इनरोलमेन्ट घट्यो भनेर टिचर्सलाई दोष दिनु होइन, टिचर्सलाई दोष दिएर हुँदैन, टिचरको केही पनि दोष छैन। म हिजो एउटा गाउँमा गएको थिएँ, त्यो गाउँमा जाँदाखेरि प्राइभेट स्कुल रहेछ, बिचमा मैले प्राइभेट स्कुलमा त्यहाँ सोधेँ त इनरोलमेन्ट कतिजना छ भन्दाखेरि 55 जना भन्दै थियो गाउँभित्र प्राइभेट स्कुल। अनि निकै रहेछ त यो प्राइमेरी स्कुलमा पनि 55 जना भन्दाखेरि, होइन धेरै थियो नि, योपालि 9 जना त उतालो गभर्मेन्ट स्कुल बन्द हुने भएछ। अनि त्यो प्यारेन्ट्सहरू सल्लाह गरेर 9 जना त हाम्रो यो प्राइभेट स्कुलले नै गभर्मेन्ट स्कुल चाहिँ बन्द नहोस् भनेर पठाइदिएर पो, न त हाम्रो त 60+ हो भनेर भन्दै थियो। आज त्यहीँनिर त्यो जुन चाहिँ प्राइभेट स्कुल छ टिनले बारेको छ, च्यादरले बारेको छ, कन्क्रिटको छैन, तर पनि त्यहाँनिर आम जनताको भरोसा कसरी बढ्यो? तर गभर्मेन्ट स्कुल कन्क्रिटको बनाएको छ, लाखौँ रुपियाँ खर्च गरेको छ, त्यहाँ किन टुट्दैछ भन्दाखेरि चाहिँ त्यहाँ पढाउने टिचरहरू कति बेला ट्रान्सफर भएर कहाँ पुर्याउँछ थाहा हुँदैन, कति बेला त्यहाँबाट कहाँनिर पुर्याउने याद हुँदैन र त्यो अनसर्टेन्टी छ। टिचर्सहरूमा पनि एउटा त्यो काम गर्ने जाँगर छैन, किनभने सँगैको मैले भने सँगैको साथी बिडिओ भएर गाडीमा कुदिरहेको, सँगैको साथी एसडिएम भएर भिआइपी बालेर कुदिरहेको छ, सँगैको साथी इन्सपेक्टर भएर एकदम पढाउनु परे पढाएको छैन भने उहाँलाई कहाँबाट जोस आउँछ? अनि अर्को रिक्रुटमेन्ट पनि छैन, टिचर रिक्रुट गरेको छैन, धेरैजनाले रेगुलर हुनुपर्ने अहिलेसम्म रेगुलर उहाँले रेगुलर हुने अवसर पाएको छैन। त्यस कारणले गर्दाखेरि एजुकेसन सिक्किममा शिक्षा र स्वास्थ्य क्षेत्रलाई चाहिँ यो सरकारले बर्बादै गरिसकेको छ। र यस्तै तरिका धेरै सालसम्म सरकारले यसमा सुधार ल्याएन भने सिक्किम आर्थिक रूपमा पनि हामी त बर्बाद भयौँ भयौँ, तर हाम्रो जो नानीहरू छ है, उहाँहरू भविष्यमा आएर सिक्किम सम्हाल्नुपर्ने नानीहरू छ, उनीहरू पनि परिवारदेखि टाढो रहनुपर्ने, परिवारदेखि अघि टाढै बस्नुपर्ने अवस्थामा चाहिँ यसरी सिक्किम सरकारले स्कुलहरू बन्द गरेर पुर्याउँदैछ। र स्कुल बन्द गर्नुभन्दा अगाडि सरकारले आफ्नो पुरा इनिसिएटिभ लिएको हुनुपर्छ, पुरा प्रयास गरेको हुनुपर्छ। जम्मै कुरा गरेर केही कुरा भएन भने त्यति बेला अन्तिम रेजोर्ट, एकदमै इनरोलमेन्ट छैन, क्वालिटी एजुकेसन त्यहाँ कम्ती स्टुडेन्टमा दिनु सक्दैन भने, जसरी फिनल्यान्डले पनि बन्द गर्यो धेरैवटा स्कुल भने त्यस्तो अवस्था सरकारलाई आइपर्नु सक्छ, तर त्यो त अन्तिम हुनु पर्यो। तर प्राइभेट स्कुलमा चाहिँ इनरोलमेन्ट बढ्ने, गभर्मेन्टमा घट्दैछ भने चाहिँ गभर्मेन्टले, सरकारले कि आफूलाई सोच्नु पर्यो कि हामीबाट कहीँ न कहीँ गल्ती हुँदैछ, हाम्रो पोलिसिसमाथि गल्ती छ, हामीले कहीँ न कहीँ गल्ती गर्दैछौँ भन्ने सरकारले यो कुराहरू चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ भन्ने म यो कुरा राख्न चाहन्छु। अनि अर्को कुरा अघि पनि भने म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि हामीले नानीहरूलाई, छोराछोरीलाई हस्टेलमा राख्दा, घर परिवारदेखि टाढो राख्दाखेरि हाम्रो परिवारको अघि जुन चाहिँ बन्डिङ छ त्यो पनि कमजोर कमजोर हुँदै जान्छ। हामी गाउँ समाजमा देख्दैछौँ कि आज सानोदेखि नानीहरूलाई बाहिर पाखा राख्दाखेरि एक त त्यो गाउँघरसँग त्यो नानी चिर परिचित हुँदैन, गाउँले चिन्दैन, हामी एकअर्कासँग हाम्रो सम्पर्क हुँदैन। त्यसले धेरै नै उसको बादमा आएर पनि ऊ पढिसकेर गाउँको एडजस्टमेन्टमा गाउँमा आएर बस्नु, उहाँहरूको गाउँमा आएर के काम गर्नु उहाँलाई असुविधा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ब्रेन ड्रेन, गाउँबाट चाहिँ पलायन भएर सहर बजारमै हाम्रो युवाहरू, पढेको भाइ बहिनीहरू बस्ने चलनहरू बढ्दै जान्छ। यसले गर्दाखेरि बिस्तारो बिस्तारो हाम्रो गाउँहरू खाली हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि सरकारको टप मोस्ट प्रायोरिटी भनेको, सरकारको प्राथमिकता भनेको गाउँमा भएको स्कुललाई अघि कसरी हुन्छ, कसैले पनि आफ्नो नानीलाई टाढो पढाउनु नपरोस्, त्यस्तो स्कुल चाहिँ आज बनाउनु जरुरी छ। अझ मेरो पनि नानी, मेरो पनि छोरी बाहिर पढ्छ, सिलगढीमा मेरो छोरी पढ्दैछ। अनि अब मैले पनि नानीलाई बाहिर पठाएँ, किनभने त्यो व्यवस्थाको अन्तर्गत मैले पनि पढाएँ। तर आज जब पनि मेरो नानी घरमा आउँछ, घरमा आउँदाखेरि उसले बाजे बोजू भेटेर फर्किँदाखेरि जहिले पनि उसको बाजे बोजूको आँखाबाट आँसु झर्छ। आफ्नो नातिनी घरबाट जाँदाखेरि, नाति घरदेखि बाहिर जाँदाखेरि आँसु झर्छ। त्यसको मतलब के भन्दाखेरि चाहिँ बाजे बोजूलाई अघि आफ्नो नाति नातिनीसँग समय बिताउनु उहाँको लागि सबभन्दा जीवनको चाहिँ सबभन्दा मिठो क्षण, सबभन्दा मजाको क्षण त्यही हो समय। तर आज हामीले एजुकेसन सिस्टमलाई ठिक नगरेको कारणले गर्दाखेरि चाहिँ आज नानीहरू बाहिर पठाउँदाखेरि त्यो बाजे बोजूको जुन चाहिँ अघि ग्रान्ड फादर ग्रान्ड प्यारेन्ट्सले अघि ग्रान्ड मदर्सले जुन चाहिँ एउटा माया देखाउन आफ्नो नानीलाई चाहन्छ, आफ्नो नाति नातिनालाई माया जताउनु चाहन्छ, त्यो माया जताउनु पनि पाएको छैन। भनेपछि हाम्रो ओल्ड एजमा भएको प्यारेन्ट्सहरूलाई पनि, उहाँहरूलाई पनि भावनात्मक रूपमा इमोसनल्ली उहाँहरू कति टुट्छ, कति टुटेर बस्नुपर्छ। त्यस्तो त झन् प्यारेन्ट्सहरू आफ्नो नानीलाई हस्टेलमा पुर्याएर छोड्दाखेरि रुँदै कुरो फर्किनुपर्छ, घरमा रुँदै आउँछ, कति असहनीय हुन्छ आमाहरूको लागि विशेष गरेर। किन भन्दाखेरि हामी शिक्षामा टुट्दा, हामी शिक्षा व्यवस्थालाई हामी ठिक गर्न सकेको छैनौँ। यो एउटा दुर्भाग्यको कुरा हो। यसमा प्रायोरिटी सबभन्दा ज्यादा दिनुपर्छ। त्यस कारणले गर्दाखेरि शिक्षण पेसामा जो पनि हुनुहुन्छ उहाँहरूलाई हामी श्रद्धा सम्मान गर्छौँ। किन भन्दाखेरि उहाँहरू भनेको चाहिँ समाज निर्माण गर्ने उहाँहरू हो, भोलिको दिनको राज्य देश चलाउने एउटा प्रडक्ट तयार गर्ने, ह्युमन रिसोर्स तयार गर्ने, मानव संसाधन तयार गर्ने उहाँहरू कारिगरहरू हो। त्यो कारिगरलाई हामीले समाजले इज्जत सम्मान दिनु सक्नुपर्छ, त्यो व्यवस्थालाई हामीले ठिक गर्नु सक्नुपर्छ। तर त्यसको उल्टा विपरीत आज सरकारले काम गर्दैछ र यसको सरकारको जुन निर्णय छ यसलाई हामी घोर विरोध जनाउँछौँ।